माधव कुमार नेपालले तपाईलाई इङ्गित गर्दै भन्नुभएको छ, खुरुक्क राजीनामा दिएर जानु, पार्टीमा बस्ने अधिकार छैन। तपाईको यसमा के प्रतिक्रिया छ?
यदि कुनै पार्टीको नेताले आफ्नै पार्टीको कुनै अर्को नेतालाई यो ढङ्गको भाषामा भन्नुपर्ने केही कुरा छ भने सार्वजनिक रूपले पत्रकार सम्मेलनबाट यो भन्ने विषय होइन। एउटा हेल्दी र रचनात्मक काम गर्ने, पार्टी नेतृत्व गर्ने नेताले यस्तो कुरा बोल्न सक्दैन। यो कुनै तानाशाहहरूले, निरङ्कुश तावादी नेताहरूले बोल्ने भाषा मात्रै हो। यदि झलनाथ खनालले गरेका बोलेका कुनै कुराहरूमा कतै केही भुल त्रुटि केही छ वा उहाँलाई केही कुरा भन्नुपर्ने छ भने पार्टीगत रूपले पार्टीको पद्धतिका आधारमा ती कुराहरू उठाउन पाउने उहाँको अधिकार हुन सक्छ। तर सार्वजनिक रूपले र पत्रकार सम्मेलनबाट यस प्रकारका आदेश जारी गर्ने उहाँ कुन चाहिँ तानाशाह हो, म प्रश्न गर्न चाहन्छु।
तपाईले एक दिन अगाडि मात्रै एउटा अन्तर्वार्तामा नेकपा एमाले विभाजन एक भुल थियो भनेर एक किसिमले सनसनीपूर्ण अभिव्यक्ति दिनुभयो। कुनै बेला विभाजनको औचित्य पुष्टि गर्दै नयाँ पार्टी निर्माणमा लाग्नुभएका तपाई जस्ता शीर्ष नेताले आज 2 वर्षपछि, अझ 4 वर्ष भइसक्यो होइन, 4 वर्षपछि चाहिँ यसलाई भुल स्वीकार्नुको पछाडिको खास कारण चाहिँ के हो?
4 वर्ष। वास्तवमा भुल भनेकै होइन। त्यो बेलामा जुन प्रकारले विद्रोह गरियो त्यो विद्रोहको एउटा खास कारण छ नि। त्यो विद्रोह गरिरहँदाखेरि म त भारतको एउटा हस्पिटलमा उपचार गरिरहेको थिएँ। त्यो बेलामा माधव कमरेडले पार्टी विभाजन गरौँ भन्नुभयो। विभाजन होइन, पार्टीमा यदि मतभेद भयो, गलत कुराहरू भयो भने त पार्टीमा विद्रोह त हुनसक्छ, विद्रोह पो गर्नुपर्ने होला त भनेपछि उहाँले विद्रोह स्वीकार गर्नुभयो। अनि विद्रोह गर्ने के को लागि भन्दाखेरि दक्षिणपन्थी अवसरवादका विरुद्ध सङ्घर्ष गर्ने र वैज्ञानिक समाजवादका निम्ति अगाडि बढ्ने, यही कुरामाथि आधारित भएर विद्रोह गर्ने भनिएको थियो। तर 4 वर्ष भयो, न दक्षिणपन्थी अवसरवादको कुनै विरोध खण्डन आदि इत्यादि भएको छ, न वैज्ञानिक समाजवादका पक्षमा चाहिँ कुनै प्रचार प्रसार अथवा चाहिँ लेख रचना दस्तावेज केही बनाउन सकिएको छ। बरु पार्टीले दशौं महाधिवेशनबाट पारित गरेको, एक महत्त्वले पारित गरेको नेपाली विशेषताको समाजवादी कार्यक्रमलाई एक वर्ष नागिसक्दाखेरि पनि जुन नेतृत्वले प्रकाशन गर्न सक्दैन, त्यो नेतृत्वले त्यो विद्रोहको भावनालाई पुष्टि गर्न सकेन। यही कुरो चाहिँ पुष्टि भयो। उहाँहरूले त्यो जुन कारणले विद्रोह गरिएको थियो पुष्टि गर्न सक्नु भएन। मैले भनेको कुरा त्यो।